नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
आजको कार्यक्रममा हामीले पहिलो खबर लिएका छौँ प्रदेश नम्बर 2 बाट। एसईई परीक्षा स्थगितपछि आक्रोशित भए परीक्षार्थी, रणभूमि बन्यो जितपुर र कलैया। प्रदेश 2 मा एसईई परीक्षा रद्द गरिएपछि विरोधमा उत्रिएका विद्यार्थी र सुरक्षाकर्मीबीच आज शनिबार बाराको कलैया र जितपुरमा झडप भएको छ। झडपको क्रममा दुवै स्थानमा गरी आधा दर्जन बढी सुरक्षाकर्मी र दर्जनभन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। झडपको क्रममा कलैयामा 2 जना प्रहरी र 4 जना प्रदर्शनकारी घाइते भएका छन्। घाइते हुनेमा जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत सही अशोक कुमार कुर्मी, प्रहरी हवलदार विजय राय यादव र प्रदर्शनकारी जितेन्द्र यादव सहित 4 जना विद्यार्थी सामान्य घाइते भएका छन्। प्रदर्शनकारीहरूले बिहान 8 बजेदेखि कलैया भरत चोकको चारैतिरबाट 3वटा टायर बालेर प्रदर्शन सुरु गरेका थिए। प्रदर्शनकारीले चोक वरिपरि गाडिएको सार्वजनिक होर्डिङ बोर्ड तोडफोड र आगजनी गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले प्रदर्शनकारीलाई रोक्न थालेपछि प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। ढुङ्गा प्रहारबाट 2 जना प्रहरी घाइते भएका थिए भने प्रहरीले प्रहार गरेको लाठीबाट विद्यार्थी सामान्य घाइते भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। त्यस्तै प्रदर्शनमा उत्रिएको विद्यार्थी र सुरक्षाकर्मीबीच जितपुरमा पनि झडप भएको थियो। बिहान 8:30 बजेदेखि सुरु भएको झडप मध्याह्न 12 बजेसम्म चलेको थियो। झडपको क्रममा प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लागेर इलाका प्रहरी कार्यालय जितपुरमा कार्यरत महिला प्रहरी जवान निरु श्रेष्ठ र प्रहरी जवान लगनदेव यादव घाइते भएका थिए। उहाँहरूलाई उपचारका लागि वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। सोही झडपमा नाम नखुल्ने सशस्त्र प्रहरीमा कार्यरत एक महिला सुरक्षाकर्मी र आधा दर्जन बढी प्रदर्शनकारी घाइते भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। जितपुरमा प्रदर्शनकारीले सशस्त्र प्रहरी बल सुरक्षा बेस जितपुरको ना 1 6 712 नम्बरको सरकारी गाडीमा आगजनी र तोडफोड गरेको छन्। आगजनीबाट पछाडिको सिट र बढी प्रोजेक्टर जलेको प्रहरीले जनाएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय जितपुर परिसरमा राखिएको भारतीय नम्बर प्लेटको एक दर्जन बढी ट्रक, टिप्पर, बसमा समेत तोडफोड गरेका छन्। मध्याह्न 12:15 बजेदेखि अवस्था सामान्य बन्दै गएको र स्थितिलाई सामान्य पार्न जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख मेयर कृष्ण पौडेल, जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जय शाह, व्यापारी कपिलदेव यादव लगायतकाले पहल गरिरहेको स्थानीयले बताएका छन्। कार्यक्रममा हामीले अर्को खबर लिएका छौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको कस्तो बन्दैछ वीरेन्द्रनगरको गुरु योजना शीर्षकमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले नगरीय गुरु योजना तर्जुमा सम्बन्धी जनप्रतिनिधि तथा विज्ञहरूसँग सुझाव सङ्कलन गरेको छ। वीरेन्द्रनगरको समृद्धि गर्न गुरु योजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले सुझाव सङ्कलन गरिएको हो। सुझाव सङ्कलन तथा अभिमुखीकरणमा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख देवकुमार सुवेदीले नगरको गुरु योजना तयार पार्ने कुरामा नगरवासीको एकता रहेको बताउनुभयो। सिंगो कार्यपालिकाको एकताबाट वीरेन्द्रनगरको समृद्धि र योजनाबद्ध नगर सहरको रूपमा विकसित गर्ने आधारमा हामी कटिबद्ध छौँ, सुवेदीले भन्नुभयो। क्षतिपूर्ति दिएर निर्माण र समृद्धिको परिकल्पना समेत गर्न नसकिने राजनीतिक विज्ञहरूसँग उहाँको आग्रह थियो। नगरपालिकाका उपप्रमुख मोहन माया ढकालले गुरु योजना कस्तो खालको बनाउने भन्ने कुरामा विविध क्षेत्रसँग विभिन्न ओडाहरूमा गएर वडा स्तरीय छलफल गर्न जरुरी रहेको बताउनुभयो। उपप्रमुख ढकालले वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका भएकोले यसलाई व्यवस्थित सहरको रूपमा अगाडि बढाउने मान्यता रहेको जानकारी दिनुभयो। नगरपालिकाको न्यायिक समितिका मुद्दा फाँटमा जग्गा सम्बन्धी समस्याका मुद्दा दर्ता भएको भन्दै उपप्रमुख ढकालले जुन खालका समस्या र जुन खालका मुद्दाहरू अगाडि बढेका छन् यस्ता खाले समस्या र मुद्दाहरू दर्ता हुन नदिन व्यवस्थित सहरको रूपमा विकास गर्नुपर्ने बेला आएको छ, ढकालले भन्नुभयो। नगर गुरु योजना तर्जुमा सम्बन्धी जनप्रतिनिधि तथा विज्ञहरूको सुझाव सङ्कलन तथा अभिमुखीकरण कार्यक्रममा सहरी योजना तथा आवास विज्ञ एवं वास्तुकलाविदका टिम लिडर ईश्वर जोशीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा नगर सहरका प्रमुख चुनौती र समाधानका विषयमा उल्लेख गरिएको छ। 2033 सालमा वीरेन्द्रनगर स्थापना भए पनि 42 वर्षको अवधिमा जम्मा 40 किलोमिटर बाटो मात्रै पिच भएको कार्यपत्रमा उल्लेख छ। कार्यक्रममा सहभागीहरूले पर्यटक क्षेत्रको संरक्षण गर्नुपर्ने, विगतमा बनेको माथेमा आयोगलाई निरन्तरता दिनुपर्ने, जग्गा पास तथा नक्सा पास फुकुवा गर्नुपर्ने भन्दै गुरु योजना निर्माण स्वागत योग्य कदम भएको प्रतिक्रिया दिएका छन्।
यसैगरी हामीसँग कार्यक्रममा अर्को खबर पनि कर्णालीकै रहेको छ। जुम्लाको कर्णालीमा जनस्वास्थ्य कार्यक्रम शीर्षकमा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कर्णालीको स्वास्थ्य क्षेत्रको केन्द्रको रूपमा विकास गर्न मन्त्रालय गम्भीर रूपमा लागेको बताउनु भएको छ। कर्णालीका लागि स्वास्थ्य क्षेत्रको गुरुयोजना निर्माण भइरहेकाले आगामी बजेटमा कर्णालीका विषय समेटिनेछन् उहाँले भन्नुभयो। अब कसैले स्वास्थ्य सेवा नपाएर मर्न पर्दैन। कर्णालीमै पहिलोपटक स्कुल अफ जनस्वास्थ्य कार्यक्रम उद्घाटन गर्न जुम्ला पुग्नुभएका उपप्रधानमन्त्री यादवले आगामी आर्थिक वर्षका लागि एमडिपी र एमबिबिएस प्रमुख प्राथमिकता रहेको बताउनुभयो। प्रतिष्ठानमा अब स्नातक तहको स्कुल अफ जनस्वास्थ्य कार्यक्रम औपचारिक रूपमा सुरु भएको छ। यसअघि प्रतिष्ठानमा एचए नर्सिङ पढाइ भइरहेकोमा यस वर्षबाट नर्सिङको स्नातकको पढाइ पनि सुरु भएको छ। आगामी आर्थिक वर्षबाट एमडिपी र एमबिबिएस को पढाइ हुने बताइएको छ। मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेका अनुसार कर्णालीमा एमबिबिएस पढाइ सुरु गर्न आवश्यक पूर्वाधार निर्माणको विषय बजेटमा समेटिनेछ। संघीय सरकार मातहतका 13वटा मध्ये कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो प्राथमिकतामा छ। पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापनका लागि पहल सुरु भएको बताइएको छ। उक्त अवसरमा पूर्व राज्य मन्त्री बलबहादुर महत, जिल्ला समन्वय समिति जुम्लाका प्रमुख लालबहादुर सार्की, चन्दननाथ नगरपालिकाका प्रमुख कान्ति सेजुवा लगायतले कर्णाली प्रदेशलाई स्वास्थ्य पर्यटन गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। आजको कार्यक्रममा हामीले अन्तिम खबर लिएका छौँ, खेल खबर। आठौं राष्ट्रिय खेलकुदको तालिका सार्वजनिक शीर्षकमा प्रदेश नम्बर 5 मा आगामी वैशाख 5 गतेदेखि हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका धेरैजसो खेल बाँकेमा हुने भएको छ। शुक्रबार आठौं राष्ट्रिय खेलकुदको मिति घोषणा भएसँगै राष्ट्रिय खेलकुद परिषदले शनिबार जारी गरेको खेल तालिका अनुसार बाँकेमा 17वटा खेल हुने जनाइएको छ। यसैगरी दाङमा 7, रूपन्देहीमा 4, बर्दियामा 4 तथा ललितपुर, कास्की, कपिलवस्तु र काठमाडौँमा एक एक खेलको आयोजना गरिनेछ। वैशाख 5 गते औपचारिक उद्घाटन गरिने प्रतियोगिता अन्तर्गत बाँकेमा पुरुष football, boxing, volleyball, table tennis, wushu, judo, handball, karate, hockey, shooting, gymnastic, cycling, archery, fencing, पौडी, ट्रायथलन र पुरुष क्रिकेट खेल हुने छन्। त्यसैगरी दाङमा महिला football, athletics, karate, badminton, basketball, ITF, taekwondo र महिला क्रिकेट खेल हुनेछन्। रूपन्देहीमा शारीरिक सङ्गठन, सफ्ट टेनिस, लङ टेनिस, ताइक्वान्डोका खेल आयोजना गरिनेछन्। बर्दियामा कबड्डी, बुद्धिचाल, खोखो, सेपाकता क्रोका खेल हुनेछन् भने ललितपुरमा स्क्वास, कास्कीमा प्याराग्लाइडिङ, कपिलवस्तुमा कुस्ती र काठमाडौँमा गल्फ प्रतियोगिता गरिने राखेपाले जनाएको छ। प्रदेश नम्बर 5 मा प्रतियोगिता आयोजना हुने भए पनि प्याराग्लाइडिङ र गल्फका लागि पूर्वाधार नभएकाले कास्की र काठमाडौँमा गर्न लागि हो। प्रतियोगिताको औपचारिक उद्घाटन आगामी वैशाख 5 गते नेपालगञ्ज रङशालामा र समापन पनि वैशाख 11 गते सोही रङशालामा गरिने भएको छ। गएको मङ्सिरमै तय भएको प्रतियोगिता पूर्वाधार तयार नहुँदा पटक पटक सर्दै आएको थियो। राखेपाको शुक्रबार बसेको सञ्चालन समितिको बैठकले प्रतियोगिता वैशाख 5 गतेदेखि गर्ने निर्णय गरेको हो।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।